पछिल्लो एक डेढ वर्षमा मलाई एकदमै धेरै गाली आइरहेको छ सोसियल मिडियामा, होइन? सो मलाई ठ्याक्कै एउटा ट्रेलरमा राखेको एउटा डायलग याद आयो कि
के?
आखिर मेरो गल्ती के छ?
Nice.
Thank you so much. पहिलो कुरा चाहिँ मैले यो फिल्म गरिरहँदाखेरि मलाई चाहिँ एउटा स्पेसिफिक क्यारेक्टरमा बसेर अभिनेताको रूपमा मिहिनेत पनि गर्न पाएको, गर्नु परेको, होइन? र साँच्चीकै आफू जे होइन त्यो पात्र निभाउन पाएको चलचित्र हो परालको आगो। त्यसले मेरो लागि विशेष पनि छ। र एउटा पुरानो स्थापित कृतिमाथि, समाजको यथार्थपरक कथामाथि सिनेमेटिक ढङ्गले बनाइएको चलचित्र हो। त्यसले गर्दाखेरि चाहिँ यसले सबै खालका दर्शकहरूलाई, जो सिनेमामा कथा खोज्न, विषय खोज्न, कारण खोज्न जानुहुन्छ, उहाँहरूको लागि पनि सिनेमा त एउटा अनुभव हो, रमाइलो गर्न जाने हो, हेर्न जाने हो, एकछिनलाई आफ्नो जीवन भुलेर एउटा सिनेमाको संसारमा रमाउन जाने हो भन्नेहरूको लागि पनि एउटा सिनेमेटिक एक्सपिरियन्सको दृष्टिकोणबाट पनि चलचित्र बनेको छ।
जस्तो यथार्थपरक सिनेमा भन्नु होइन परालको आगो, जो चाहिँ अलरेडी मान्छेले पढेको कथा हो होइन, तपाईँले पढ्नु भएको थियो स्कुलमा कि थिएन? के थियो, कति क्लासमा थियो स्टोरी?
थियो, थियो, थियो। 9मा पढ्दा होइन, छुट्टै बुक थियो, बुकमा पढेको जस्तो लाग्छ।
छुट्टै बुकमा पढ्नु थियो। अनि अहिले आफै त्यसमा फिचर हुँदाखेरि चाहिँ नि के के मेमोरी रह्यो?
त्यो समयमा अलिक धेरै पुस्तकहरू पढेको हुनाले चाहिँ त्यस्तो एकदमै यति धेरै याद चाहिँ थिएन। तर जब परालको आगो गर्ने भनेपछि चाहिँ फेरि हामीले पढ्यौँ छुट्टै गुरुप्रसाद मैनालीले लेखेको ओरिजिनल कथा पनि हामीले दुई तिनचोटि फेरि पढ्ने भएको हुनाले मलाई त्यो गाउँको यादहरू, यस्तो यस्तो पात्रहरू, यस्तो घटनाक्रमहरू त हामीले देख्दै आएको है भन्ने जस्तो चाहिँ लाग्यो।
ओके, अब योसँगै सुहानाजीको यो चौबन्दी चाहिँ ब्रान्ड हो परालको आगोको?
यो खास गरी चाहिँ सुरुवात चाहिँ हाम्रो ट्रेलर रिलिजको एक दिन अगाडि चाहिँ लक्ष्मण दाईले गौँथली भएर बोकेर आउनु भन्नुभयो। मेरो लागि पर्सनली चाहिँ गौँथली एकदमै हेभी क्यारेक्टर हुनाले चाहिँ मैले अब कम्प्लिटली उसलाई चाहिँ जहाँ थियो उसलाई त्यही ठाउँमा राखिरहेको थिएँ। त्यही पनि अब लक्ष्मण दाईले भनिसक्या भएर चाहिँ एक किसिमको अब मैले चाहिँ मेटाफोरिकली चोली, चौबन्दी चोली चाहिँ हामी वुमेनको लागि चाहिँ एकदमै मेटाफोरिकल सिम्बल हो। जसरी हामी चाहिँ नारीहरू हरेक लाइफको जीवनको पात्रमा हामीलाई मजबुत बनाएर एक टक भएर उभिरहेको छौँ, त्यही चाहिँ सिम्बोलिजम बोकेर मैले चोली लगाएँ। र साथसाथै as a person Suhana herself चाहिँ एकदमै लेड ब्याक हो, त्यही भएर मलाई जिन्स चाहिँ सजिलो लाग्छ। त्यही भएर मैले त्यसरी सोचेर चाहिँ मैले लगाएर आएँ र अपेरेन्टली यसरी क्वेसन भन्न पुग्यो।
यो चाहिँ जस्तो फेसन मोडर्नाइज हुँदै गएको छ होइन, चौबन्दी भन्ने बित्तिकै एकदम साडी लगाउनुपर्छ भन्ने चलन छ, तर तपाईँले परालको आगोको प्रमोसनमा हिँड्दा प्राय सबैमा चौबन्दी नै लगाउनु भएको छ।
हजुर। हजुर। हजुर।
यो चाहिँ के फेसन मोडर्नाइजेसन हो कि अब तपाईँले सिम्बोलिक त भन्नुभयो, सिम्बोलिकसँगै?
हजुर। हजुर, हजुर। I think फेसनको लागि लिएर चाहिँ फेसन इटसेल्फ is art भन्छु म, होइन। हाम्रो ट्रेडिसनलदेखि नै हाम्रो पहिला पुर्खौलीदेखि हामी धेरै चेन्ज भएर आइसक्यौँ। यो मोडर्नाइजेसन भन्दा पनि पहिलाको सेम सिम्बोलिजमलाई चाहिँ कसरी क्यारी गर्ने भनेर सोच र इन्टेन्सनले हो। So for me fashion was more about intentionally carrying it rather than modernizing it.
Okay, आफ्नो इन्ट्रेस्टको पनि कुरा भयो होइन, कस्तो देखिन्छु भन्ने कुरा अब अहिले त त्यस्तै भइरहेछ। सो अब परालको आगोलाई लिएर चाहिँ तपाईँ होम प्रडक्सनबाट बाहिर यो पहिलो मुभी हो, हो नि, कसरी एग्री हुनुभयो यसमा काम गर्न?
हजुर, हो। पहिलो सुरु त यो परालको आगो एक आफैमा एकदमै अब्बल यथार्थपरक कृति हो। म आफैमा एउटा लिटरेचर स्टुडेन्ट भएको भएर चाहिँ मलाई नेपाली लिटरेचरमा यसरी नै काम गर्नु मन थियो, किनभने if you C western फिल्महरूमा पनि धेरै बुक्सहरूमा स्टोरी बन्ने गरिएको छ र मलाई पनि पर्सनली एज एन एक्टर चाहिँ यस्तो स्टोरी आइपुग्दा चाहिँ म गर्छु नै भनेर चाहिँ मेरो मन धेरै जस्तो चाहिँ लिटरेचर बेस्ड भएर।
ओके, अब तपाईँको ट्रेलर अब सङ्ग्स हामीले हेर्दाखेरि चाहिँ एकदमै टिपिकल लुक्स, अब स्टोरी नै त्यही हो, पहिल्यै पढिसकेको भएर धेरैलाई थाहा पनि भयो होइन।
हजुर।
तपाईँ सहरमा हुर्केको केटी हो, अनि म यो लुक्समा चाहिँ फिट हुन्छु भन्ने कसरी लाग्यो तपाईँलाई?
हजुर, हो। लुक भन्दा पनि क्यारेक्टरले चाहिँ एकदमै सिम्बोलिक रिप्रेजेन्टेसन बोकेको थियो, किनभने एज अ वुमेन मभन्दा अगाडिदेखिको जेनेरेसनले भोग्दै आउनुभएको यथार्थ कुरा नै हो। त्यही भएर रादर देन लुक मलाई चाहिँ थाहा थियो कि I would be carrying मभन्दाको अगाडिको जेनेरेसनहरूलाई। सो मैले चाहिँ त्यसरी नै सोचेँ र त्यसरी अगाडि लिएर बढेको।
कि अब तपाईँ होम प्रोडक्सनबाट बाहिर आइसकेपछि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अडियन्सले कसरी क्याच गर्छन् भन्ने कुरा पनि भयो। पहिला तपाईँको जसरी अब अहिले अडियन्सले तपाईँलाई हेरिरहनु भएको छ, यो परालको आगोलाई कसरी हेर्लान् जस्तो लाग्छ?
परालको आगोलाई सुहानालाई भन्दा गौँथलीलाई हेर्नु भन्छु म। र गौँथली बोकेर जानु सिनेमा हलबाट निस्किँदाखेरि र आफ्नै रियालिटीमा पनि कोही गौँथली देख्नुभयो भने एउटा शून्य स्पेस बनाइदिनु जस्तो लाग्छ।
ओके, अब गौँथलीको क्यारेक्टरमा उहाँ हुनुहुन्छ, उहाँ चाहिँ के को क्यारेक्टरमा हुनुहुन्छ?
म सुन्दा
सुन्तली जुठेको वाइफ।
ए, कसको वाइफ?
जुठेको वाइफ।
ए, जुठेको वाइफ। ओके, त्यो जुठेको वाइफको भूमिका निर्वाह गर्दा चाहिँ कस्तो एक्सपिरियन्स रह्यो बताइदिनुहोस् न।
जुठेको वाइफ भन्दा पनि सुन्तली भएर काम गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो भन्दा एकदम एकदम रमाइलो थियो उसको क्यारेक्टर होइन, अनि बुझ्ने रमाइलो, अनि त्यो हिसाबले पनि मैले गरिरहेको अरू चरित्रहरू अरू काममा गरिरहेको चरित्रभन्दा अलिकति फरक थियो, त्यो हिसाबले पनि अलिकति महत्त्वपूर्ण थियो मेरो लागि। अनि काम गर्दाखेरि त रमाइलो भइहाल्यो।
ओके, अब जस्तो तपाईँले पहिला पनि कति भूमिकाहरू निर्वाह गर्नु भएको छ नि त, त्यो हेरेर यसमा चाहिँ के डिफ्रेन्सेस त्यस्तो?
त्यो मैले जोडेँ होला जस्तो लाग्छ। त्यही हो, मैले गरिआएको भन्दा अलिकति फरक थियो, त्यो हिसाबले अब त्यही हो।
ठिक छ है। मैले सुहानाजीलाई सोध्न मन लागेको चाहिँ जस्तो तपाईँको मम्मीको डिरेक्सनमा चलिरहनु भएको थियो अगाडि होइन, अहिले नयाँ डिरेक्टर हाम्रो लक्ष्मण सुनारजीको डिरेक्टोरियल पार्ट चाहिँ कस्तो लाग्यो त?
हजुर।
तपाईँले कसरी चाहिँ आफू फिचर भइराख्दाखेरि के के एक्सपिरियन्स लिनुभयो
मम चाहिँ अलिकति स्ट्रिक्ट डिरेक्टर हो जस्तो लाग्छ होइन। लक्ष्मण दाई चाहिँ अलिकति क्रिएटिभ फ्रिडम दिने खाले डिरेक्टर हुनुहुन्छ। उहाँले मलाई स्टार्टिङमा नै गौँथली चरालाई हेर त्यो क्यारेक्टराइजेसनबाट आफूलाई अगाडि लगाऊ भन्नुभएको थियो, त्यति मात्रै भनिदिनु भयो र त्यो पछि हाम्रो अरू छलफल पनि भयो। तर कहिले पनि चाहिँ यही हुनुपर्छ, यही नै गर्नुपर्छ भन्ने खालेको चाहिँ हुनुहुन्थेन। सो बट दाई चाहिँ कम्प्लिटली उहाँको फिल्म मेकिङ स्टाइल चाहिँ एउटा वुमेन सेन्ट्रिक र गाउँको कथा बोल्न सक्ने भिजन भएको डिरेक्टर भएर चाहिँ there was a difference, तर एट the same time एउटा सरलता चाहिँ उहाँमा पनि थियो।
है त्यस्तो?
हजुर,
ओके, भनेपछि मम्मीले स्ट्रिक्ट गरेको भएर छोरी एकदम पर्फेक्ट भएको पनि होला।
मम्मी एकदमै स्ट्रिक्ट होला।
ओके, प्रकाशजीलाई चाहिँ आफै पनि डिरेक्सन गरिसक्नु भएको भएर सो यो फिल्ममा डिरेक्टरबाट आफू फिचर भइरहँदाखेरि चाहिँ कस्तो एक्सपिरियन्स रह्यो?
मलाई चाहिँ कस्तो भने जस्तो म आफूले पनि एज अ डिरेक्टर काम गर्दाखेरि चाहिँ मैले आफूले जे गर्न खोजेको त्यो गर्न पाऊँ भन्ने खालको हुन्छ क्या। एउटा क्रिएटरलाई चाहिँ मैले देखाउन खोजेको दृष्टिकोण नै सही हो, मैले गर्न पाउनुपर्छ, यो त मेरो भिजन हो भन्ने खालको एउटा लिबर्टी खोजिरहेको हुन्छ होइन एउटा डिरेक्टरले चाहिँ। सो मैले त्यही सोच्थेँ अरूसँग जतिसँग मैले यो बिचमा काम गरेँ उहाँहरूसँग मैले कहिल्यै पनि आफूलाई एउटा आफ्नो पात्रलाई होइन लिएर चाहिँ आफूलाई डाउट लागेको कुराहरू चाहिँ मैले प्रश्न गर्थेँ। हामी टिममै सबैजनाले क्वेसन नै गर्थ्यौँ, तर ठ्याक्कै म पनि डिरेक्टर हो भन्ने हिसाबले चाहिँ मैले आफूले कहिले पनि सेटमा मैले पनि काम गरिसकेको छु, म पनि डिरेक्टर हो नि भन्ने खालको त्यो व्यवहार चाहिँ मैले कहिले पनि गरिनँ। र आफैमा चाहिँ लक्ष्मण सरको यस्तो उहाँको एउटा प्यासनेटली उहाँको एउटा क्रिएटिभिटी थियो कि उहाँले के गर्न खोजेको भन्ने कुरा चाहिँ क्लियरली हामीलाई बुझाइदिनुहुन्थ्यो कि यो गर्न खोजेको, यहाँ चाहिँ मेटाफोरिक यो हिसाबले प्रयोग भएको छ अथवा यसमा केही मेटाफोरिक त्यस्तो केही छैन, यसले सिनेमेटिक हेर्दाखेरि मान्छेलाई हेर्दा राम्रो देखियोस् है, दुईजना को जोडी राम्रो देखियोस् अथवा सिनमा राम्रो देखियोस्, कपाल उडोस्, केटा टक्क आओस्, त्यो क्लियर गर्नुहुन्थ्यो। अथवा यसमा चाहिँ कथा छ, यसले चाहिँ यो मर्म बोक्नु पऱ्यो, यो घटनाले यो मर्म बोक्नु पऱ्यो भनेर हामीलाई क्लियरली त्यो हलमै बसेर भिजन के भन्छ त्यसलाई गर्न सक्ने खालको चाहिँ
भिजुअलाइज
भिजुअलाइजेसन।
उहाँले एक्सप्लेन गर्ने भएको भएर म कहिले पनि म पनि डिरेक्टर हो भन्ने खालको उनै आएन त्यहाँ चाहिँ।
ओके, अब जसरी काम गरे पनि जे गरे पनि आखिरमा हामीले हलमा गइसकेपछि दर्शकलाई भगवान मानेर चाहिँ पुज्नुपर्छ भनौँ न एक हिसाबले फिल्मको लागि त। सो अब प्रकाशजीले योभन्दा अगाडि पनि आफूले खेलेर काम गरेर आफूलाई प्रुभ गरिसक्नु भएको छ। जस्तो अहिलेको फिल्म बजारलाई हेर्दाखेरि चाहिँ नि आफ्नो उपस्थिति भएको फिल्ममा अब के होला यो फिल्मको मार्केट भन्ने कुरामा चाहिँ कतिको सोच विचार राख्नुहुन्छ कि मेरो काम भनेको आर्टिस्ट हो, खेल्ने हो, सकियो टाइपको कस्तो लाग्छ?
अनि भन्न चाहिँ त्यो पनि भन्न मिल्छ कि हामीले त एउटा चलचित्रको एउटा सानो अंश निभाएका हौँ होइन, र हामीले त जति सक्दो सेटमा त्यो क्यारेक्टरलाई न्याय गर्ने हिसाबले काम गरेका हौँ र त्यही हाम्रो कामले नै हाम्रो भविष्य निर्धारण गर्ने हो कि व्यावसायिक रूपमा मात्रै नभएर म चाहिँ केमा पनि विश्वास गर्छु भने जस्तो सिर्जनाजीले, सुहानाजीले, मैले एज एन एक्टर हामीले आफ्नो क्यारेक्टर पर्फेक्टली निभाएका छौँ भने हाम्रो भविष्यको हामीलाई पिर हुँदैन क्या, किनभने अरू मेकरहरूले, अरू कथाहरूले चाहिँ पनि हामीलाई खोज्न सक्छ होइन। व्यावसायिक आफ्नो ठाउँमा छ, नाम आफ्नो ठाउँमा छ, ब्रान्ड आफ्नो ठाउँमा छ, तर एउटा कलाकारको रूपमा चाहिँ यो कलाकार चाहिँ यो पात्रको लागि सही छ है, ऊ व्यावसायिक उसको भ्यालु होस् नहोस्, ऊ चलोस् नचलोस् आफ्नो ठाउँमा छ, उसले पैसा कमाओस् नकमाओस् आफ्नो ठाउँमा छ, तर एउटा क्यारेक्टरको रूपमा, एउटा पात्रको रूपमा, एउटा कलाकारको रूपमा, एउटा अभिनेताको रूपमा अथवा अभिनेत्रीको रूपमा चाहिँ हामी अर्को कुनै कथामा फिट हुन्छौँ र त्यही इन्डस्ट्रीमा काम गरिरहेका छौँ भने हामीले काम पाइ नै रहन्छौँ। मलाई लाग्छ त्यो त्यस्तो धेरै चिन्ताको विषय होइन। तर समग्रतामा चाहिँ तपाईँको एउटा राम्रो फिल्म चल्यो, व्यावसायिक रूपमा सफल भयो भने न सुशील पोखरेलले अर्को फिल्म बनाउनु हुने हो होइन। त्यो राम्रो फिल्महरू बन्दै गयो, यस्ता कथाहरू पनि बिकिरह्यो, दर्शकहरू हलसम्म आउनुभयो भने न नेपालको फिल्म इन्डस्ट्री अगाडि बढ्ने हो होइन। त्यसले त्यो हिसाबले चाहिँ म राम्रो होस् भन्ने कामना चाहिँ मेरो लागि मात्र होइन, समग्र मेकरहरूको लागि, समग्र कलाकारहरूको लागि, निर्देशकहरूको लागि, र यो त ठुलो टिम जोडिएको हुन्छ नि त, ती सबै टिमको लागि नै र समग्र क्षेत्रकै लागि चाहिँ चलचित्र चलोस् भन्ने लाग्छ। इभन क्षेत्रको लागि मात्र होइन, देशकै लागि पनि। जस्तो लास्ट इयर हाम्रो चलचित्रको टर्नओभर लगभग 1 अर्बभन्दा बढीको योगदान चाहिँ नेपाली फिल्मले नेपाली अर्थतन्त्रलाई दिएको छ होइन। विश्वमा सङ्गीतबाट, विश्वमा चाहिँ तपाईँको चलचित्रबाट त्यहाँको अर्थतन्त्रलाई, त्यहाँको बजारलाई चलचित्रले चलायमान बनाएको छ। बुटोलमा तपाईँको सिनेमा हेर्न जाँदाखेरि एउटा मान्छे सिनेमा हेर्न जाँदा नेपालगञ्जमा, चितवनमा, इभन काठमाडौँमा पनि उसले चाहिँ ट्याक्सी चढ्छ होला अथवा सवारी साधन प्रयोग गर्छ, खाजा खान्छ, पपकर्न खान्छ, के गर्छ। र एउटा सिनेमा चल्दाखेरि चाहिँ तपाईँ हामी सबैजनाको जनजीवनलाई त्यसले राम्रो बनाइरहेको हुन्छ, अर्थतन्त्रलाई चलायमान बनाइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सिनेमा चल्नुपर्छ, राम्रो बनाउने कोसिस गर्नुपर्छ र यो सिनेमा पनि चल्छ भन्ने मलाई विश्वास छ।
ओके, अब तपाईँ अहिले प्रमोसनमा हिँडिराख्दाखेरि नि, जस्तो तपाईँको हिजो अस्तिसम्मको यात्राको कुरा गर्ने हो भने तपाईँ मोडिनु भएको थियो, म अब पोलिटिक्समा लाग्छु भनेर होइन, लागिरहेको भए यहाँ प्रमोसनमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो होला, के असर पर्थ्यो होला? अहिले त प्लस पोइन्ट भइरहेछ फिल्मलाई भन्ने कुरा पनि चल्छ कि बजारमा, के हुन्थ्यो होला?
के हुन्थ्यो होला? हाइपोथेटिकल
के हुन्थ्यो होला?
के हुन्थ्यो होला? अब म चाहिँ थाहा भएन होइन, अथवा चाहिँ समय अलिकति गन्जागोल हुन्थ्यो होला, नभए म अब अलिकति यहाँ के अरे सांसदको रूपमा चाहिँ होइन
भएन, त्यो भएर थाहा भएन। माननीयज्यू
भनेर इन्टरभ्यू गरिरहेको हुन्थ्यो होला। त्यो अहिले जस्तो अहिलेको पोलिटिक्स चाहिँ मलाई लाग्छ पहिला र अहिलेको फरक छ। जस्तो म पनि पोलिटिक्समा ठ्याक्कै पोलिटिक्समा जाने भन्दा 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 पनि यो एउटा ठ्याक्कै एउटा समय अहिलेको परिवेश त फरक थियो नि त। सो देशलाई चाहिँ यो समयमा योगदान गर्न सकिन्छ कि भन्ने हिसाबले म प्रवेश गरेको थिएँ। त्यो एउटा लामो पोलिटिकल यात्रा सोचेर भन्दा पनि तपाईँले भने जस्तो यो सिनेमा त हामी ठ्याक्कै सिनेमा सुरुवात गर्दा देखि सिनेमा रिलिज हुँदासम्म त नेपालमा त यति धेरै परिवर्तनहरू भयो कि त्यो राजनीतिक हिसाबले कति धेरै परिवर्तनहरू भयो होइन, अचम्म लागिरहेछ। परालको आगोले आफैमा एउटा डिकेड हुन्छ नि, एउटा दशकौँ पार गरिसकेको जस्तो अनुभव हामीलाई भइरहेको छ कि त्यो त्यति धेरै फरक पर्थेन होला। मलाई लाग्छ अहिले पनि जो जो पोलिटिक्समा हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरूले त अलिक फुल टाइमरै भएर काम गर्नु पर्यो, सभासदहरूले पनि आफ्नो काम गरिरहनु भएको छ होला जस्तो मलाई चाहिँ विश्वास छ। म पनि आफ्नो काम गरि नै रहेको हुन्थ्यो होला।
प्रकाशजी, जस्तो तपाईँ सांसद हुनुभएको थियो भनेदेखि होइन, तपाईँको चाहिँ अब धेरै कुराहरू तपाईँले संसदमा लिएर जाने होइन पनि भन्नुभएको थियो। त्यो तपाईँको फेसबुक स्ट्याटसमा जब तपाईँले लेख्नु भएको थियो त्यो देख्दाखेरि पनि त्यो प्रष्ट झल्किन्थ्यो। विशेष चाहिँ चलचित्र क्षेत्रको चाहिँ किनभने अहिले पनि त्यति धेरै नेपाली फिल्म क्षेत्रमा यति धेरै पैसा कमाइ छ र पनि अहिलेसम्म क्षेत्र नै छ होइन, उद्योग बन्न सकेका छैन, त्यो कुरालाई चाहिँ कतिको लानुहुन्थ्यो होला?
होइन, अभियसली त्यो क्षेत्रलाई बिलङ गर्ने भएको हुनाले चाहिँ कुराहरू आउँथ्यो होला, अब संयोजन गरिन्थ्यो होला अथवा सजिलो हुन्थ्यो होला। जस्तो म तपाईँलाई प्रत्यक्ष रूपमा चिन्छु, सुहानाजीलाई चिन्छु, उहाँलाई चिन्छु, अथवा जसले फिल्म क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूसँग पर्सनल एक्सेस हुन्थ्यो होला अनि बसेर चाहिँ छलफल गर्न सकिन्थ्यो होला, कसरी काम गर्न सकिन्छ।
होइन, के के कुराहरू ल्याउनुपर्छ, के के सुधारहरू गर्दा राम्रो हुन्छ भनेर एउटा मिडिएटरको भूमिका निर्वाह गरिन्थ्यो होला भन्ने लाग्छ। त्यही नै हो। Thank you.
Okay, अब सुहानाजीलाई अलिकति उ गरौँ है। जस्तो मैले अघि पनि भने, तपाईँ एकदमै अर्बन सिटीमा हुर्किएको होइन, अब स्टोरीमा त एकदमै टिपिकल गाउँका सबै कुराहरूलाई चाहिँ देखाउनु पर्ने, प्रस्तुत गर्नुपर्ने छ। प्रकाशजी र सृजनाजीको त अब उहाँहरूको अलरेडी पहिल्यैदेखि सबै कुरा देखिसक्या भएर उहाँहरूलाई त्यति गाह्रो भएन होला। तपाईँलाई चाहिँ त्यो भूमिका निर्वाह गर्न कति गाह्रो भयो?
तपाईँ कहाँ हुर्किनु भएको साँच्चै?
काठमाडौँ।
उहाँ पनि काठमाडौँमै हुनुहुन्थ्यो।
कस्तो हँसाउनु।
होइन, भूमिकाको हिसाबले उहाँले धेरै त्यो खालको चरित्र निर्वाह गर्नुभएको छ कि,
उहाँलाई पनि।
हो।
त्यही भएर।
एक्सटर्नली चाहिँ मैले ममासँग त्यो भिडियो पनि छ होला, घरमै बसाए पनि गाग्री बोक्ने, गाग्रीमै पानी थाप्ने होइन, अनि अङ्खुराबाट पानी हालिदिने सबै गर्थेँ।
ए
र 10 दिन चाहिँ छुट्टै मैले धारा पानीमा फिल्म सुरु हुनुभन्दा अगाडि नै गएर टाइम स्पेन्ड गरेको थिएँ। र फर्स्ट स्केड्युल पनि धेरै जस्तो सौगात दाईको पार्ट सघाउनु पर्ने थियो। सो मेरो चाहिँ मलाई चाहिँ लगभग भनौँ न एटलिस्ट 20 to 25 days चाहिँ थियो एक्सटर्नली सबै बुझ्नलाई। अनि गाउँ पनि आफ्नै बगले थापा भएको हुनाले चाहिँ सबजनाले चाहिँ आउनुहोस् यहाँ भैँसीलाई कालीलाई आज तपाईँले हेर्नुपर्छ भन्थे, ल ल घाँस काटेर ल्याऊ भन्नुहुन्थ्यो। मेरो one of the memorable compliment चाहिँ मैले राम्ररी सिकेँ यो सब कुराहरू भन्ने चाहिँ प्रकाशजीबाटै आउँछ होला।
है
लास्ट डे, अलमोस्ट लास्ट डेको बेला मैले डोको आफै बोकेँ लटेक भनेर भन्न गएको थिएँ, अनि डोको बोक्न पनि सिकेछ, सबै सिकेछ, सब आएछ, पर्फेक्ट भएछ भन्नुभएको थियो। सो I think उहाँबाट अप्रुभल आएपछि चाहिँ मैले सिकेँ है भने जस्तो चाहिँ लाग्यो।
ए प्रकाशजी डिरेक्टर बन्नुभयो जो सुहानाजीको ए
होइन, मैले जिस्काइरहन्थेँ उहाँलाई होइन, जस्तो अब हामी त गाउँमा जन्मेको, हामीलाई त सबै कुरा थाहा छ के कसरी गर्ने भन्ने कुरा चाहिँ।
थाहा हुन्छ।
अनि होइन, उहाँले एकदमै जस एउटा साँच्चीकै अभिनेत्रीको रूपमा म सुहानाजीलाई बधाई पनि दिन चाहन्छु कि उहाँले एउटा गौँथली मार्फत चाहिँ एउटा जीवन बाँच्न पाउनुभयो कि एउटा कलाकारको लागि त्यो चाहिँ एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ कि उहाँले कहिले पनि भोग्नु नपरेको जीवन, चाहे त्यो चाहिँ कथाका हिसाबले होस्, चाहे त्यो पृष्ठभूमिका हिसाबले होस्, त्यो चाहिँ राम्रो अनुभव थियो होला। तर उहाँले त्यसलाई पर्फेक्टली निभाउनु पनि भयो।
ओके, त्यो ट्रेलरमा पनि देखिन्छ नि त त्यो कुरा त। ओके, अब सृजनाजीको कुरा सुनौँ न अलिकति। सृजनाजीले त अब हुन्छ नि आफ्नो जुन जुठेको श्रीमती बनेर जसरी भूमिका निर्वाह गर्नुभयो, अब अडियन्सको माझमा पुग्दाखेरि तपाईँको धेरै कामहरू अगाडि अडियन्सले देखिसकेका भएर योबाट चाहिँ के एक्सपेक्टेसन छ?
मलाई चाहिँ खासमा काम गरिसकेपछि यो काम गर्दाखेरि म कहिले पनि एक्सपेक्टेसन राखेर काम नगर्ने भएको भएर, किनभने म चाहिँ राम्रो गर्न कोसिस गर्छु अनि त्यसबाट चाहिँ यस्तो होला उस्तो होला भन्ने भन्दा पनि राम्रो गर्न कोसिस गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ अनि त्यो नै गर्छु म खासमा। तर अब फिल्म आइसक्दाखेरि चाहिँ अब भन्ने कुरा चाहिँ के हो भने हेरिदिनु होला भन्ने सबैले भन्ने हुन्छ, म पनि भन्छु, किनभने सबैजना टिमको मेहनत छ, सबैले आफ्नो तर्फबाट मेहनत गर्नुभएको छ, प्रड्युसरले पैसा हाल्नु भएको छ होइन। अनि त्यो हिसाबले पनि अब सबैको इफोर्ट, एउटा टिमवर्क सबले गर्नुभएको छ, त्यो हिसाबले पनि यो फिल्म एकदम विशेष छ अनि मेरो लागि, अनि त्यो भएर राम्रो काम बनेको छ, हेरिदिनु होला भन्ने हो।
ओके, अब सबैले एउटै क्वेसन हो यो चाहिँ, परालको आगो जुन स्टोरी अब पुरानो होइन, पहिल्यै लेखेको कथा भयो नि त, भिजुअलाइज भएर अहिले आउँदैछ के अरे स्क्रिनमा। सो दर्शकले चाहिँ कसरी लिलान् जस्तो लाग्छ?
परालको आगो स्टोरी 1930sमा लेखे पनि त्यो अझै पनि 2026मा रेलेभेन्ट नै छ होइन। जुन हामीले पहिलादेखि हाम्रो महिला पात्रले सहँदै भोग्दै आउनु भएको त्यो अहिले पनि स्टिल रेलेभेन्ट नै छ। कतिपय त अझै पनि लुकिरहेको छ। अझ मोडर्नाइज हामी डिजिटल एरामा पनि that's still relevant, तर एउटा फेक आइडीको पछाडि हुन्छ कि अर साइबर बुलिङबाट हुन्छ, त्यो हामीले देख्दै नै आइरहेको नै हौँ। र दर्शकले के नयाँ भन्दाखेरि पनि I think sometimes कुनै कुनै फिल्मले चाहिँ सोसाइटीको मिरर भएर उभिनुपर्छ जस्तो लाग्छ र यो परालको आगो पनि त्यही एउटा यथार्थको मिरर हो जस्तै।
ए, जस्तो अहिले त वुमेन इम्पावरमेन्ट एकदम धेरै भइसकेको छ भन्ने हुन्छ नि त, त्यही भएर पनि अब यो कथाले कतिको रिलेट गर्छ भन्ने कुरा भयो कि।
हजुर। अब तपाईँलाई एउटा प्रश्न, do you think हाम्रो समाजमा महिलाहरू 100% सेफ हुनुहुन्छ?
Despite the women हुनुहुन्न।
हुनुहुन्न, अडियन्सले कसरी रिलेट
एक्ज्याक्टली। सो अडियन्सलाई चाहिँ रिलेटेबल चाहिँ इमोसन, चाहे त्यो 1930sमा हो या 2026मा हो, त्यो त सिमिलर नै छ होइन। चाहे अहिले मलाई लाग्छ it's not about relatability but rather about representation, जुन चाहिँ नभइदिएको भए चाहिँ रिलेट हुन्छ कि हुँदैन भन्ने हुन्थ्यो होला, तर it's been going since time immemorial, so मलाई लाग्छ रिलेट चाहिँ हुन्छ।
ओके, प्रकाशजीलाई चाहिँ यसको विषयमा धेरै अझ आफैले फेस गर्नुभएको कुराहरू छ र उहाँको क्रिएसनमा पनि त्यस्तै देखिन्छ नि त। सो कतिको रिलेट होला अडियन्स?
रिलेट त अवश्य हुन्छ, रिलेट त अवश्य हुन्छ। तर तपाईँले अघि सुरुवातमा भनेको चाहिँ आम दर्शकहरू कहिलेकाहीँ के हुन्छ भने सिनेमा चाहिँ हामीले एउटा उद्देश्य बनाएर काम गरिरहेका हुन्छौँ, तर सिनेमा हेर्न जाने दर्शकको कुनै उद्देश्य नहुन पनि सक्छ कि। सो एउटा यो म पनि के भन्न चाहन्छु भने अहिले हामीले यी विषयहरू उठाइरहँदाखेरि कहीँ न कहीँ मुद्दालाई अगाडि बढाइरहेको, त्यसले समाजमा कहीँ न कहीँ योगदान त पुर्याइरहेकै छ होइन। तर सिनेमा चाहिँ तपाईँले आम दर्शकलाई चाहिँ तपाईँ निश्चिन्त भएर गएर एउटा जसरी तपाईँले अघिल्ला कुनै पनि आफूलाई मनपर्ने सिनेमाहरू हेर्नुहुन्छ त्यो तरिकाले गएर हेर्नुहोस्, हामीले कोसिस गरेका छौँ भन्न चाहन्छु।
ओके, अब तपाईँहरूको डायलग सुनौँ न त जाँदा जाँदै। एकदमै स्ट्रिक्ट होइन, एकदमै के भन्छ आवेगमा आएर पुरा बोलेको होइन, त्यो खालको एक्सप्रेसन दिएर जसरी अडियन्सलाई क्याच गरिरहनु भएको छ नि ट्रेलर मार्फत, त्यो टाइपको एउटा जाओस् न त अब।
जाओस् न त।
सौगत दाइले भनेको कुरा ल्याइदिनु पऱ्यो, त्यो छोडेर 6 महिना भइसक्यो, तपाईँ मलाई फेरि नयाँ इन्फर्मेसन हाल्नु पऱ्यो भनेर जस्तै। बट I feel like मेरो पर्सनली लाइक चाहिँ गौथलीको एउटा रेस्पोन्सिबिलिटी बोकेको क्यारेक्टर हुनाले चाहिँ यत्तिकै इजिली गर्नु हुन्छ जस्तो चाहिँ लाग्दैन, because it's respect not just towards Gauthali तर towards every woman who have been through it जस्तो लाग्छ।
ओके, प्रकाशजी।
तपाईँ गरिदिने हो नि त कि तपाईँ?
होइन, म चाहिँ यो मलाई यो पछिल्लो एक डेढ वर्षमा मलाई एकदमै धेरै गाली आइरहेको छ सोसियल मिडियामा होइन। सो मलाई ठ्याक्कै एउटा ट्रेलरमा राखेको एउटा डाइलग याद आयो कि
के?
आखिर मेरो गल्ती के छ? Thank you so much.
त्यस्तो केही छैन मेरो पनि।
बोलिदिनु न यसो।
होइन, मलाई आउँदैन त्यस्तो, मलाई आउँदैन भन्दा पनि मलाई एकदम
हजुर, सौगत दाइ।
धनवाला तपाईँले एकदमै राम्रो
होइन, त्यो पनि होइन।
धनवाला चाहिँ
भइरहेको छ नि है अहिले।
होइन, अब भनिहाल्दाखेरि मैले भन्दाखेरि त अब अलिकति के भने होला नि, तिमीसँगै भएको डायलग बोलिहालेँ।
धनवाला
केटा मान्छे हुन्, जहाँ पनि जान्छन्, जे पनि खान्छन्, केलाई सुर्ता गर्नु पर्यो, अब खाजा खाऊँ होइन।
भइगयो मैले भन्दै।
त्यही हो, यति हो।
ल खाऊँ न, भोक लागिरहेको छ।
Thank you so much, all the best.
Thank you, thank
र
Thank you,
you.
वरम्बाको Blockbuster होस् है त यहाँ।
thank you so much. हस्, thank you, thank you है त।
धन्यवाद।
ल, thank you.
Thank you.
Thank you है सबैजनालाई।
Thank you. कस्तो भोक लाग्यो साँच्ची।
Thank you,
धन्यवाद।
Thank you. हस्, बाई।